नेपाली खबरमा सबैभन्दा पहिले आजको खास खबर। नेपालको राजनीतिमा चीनले पछिल्लो समय अलि बढी नै चासो दिन थालेको छ। खास गरी नेपाल कम्युनिस्ट पार्टीको विवादमा चिनिया पक्षले चासो देखाउँदै आएको लुकेको छैन। अहिले औपचारिक घोषणा मात्रै हुन बाँकी रहेको नेकपाको फुट जोगाउन चीनले अन्तिम पहल गरेको छ। त्यसका लागि हिजो चिनिया कम्युनिस्ट पार्टीको अन्तर्राष्ट्रिय विभागका उपप्रमुख गुओ एसौं नेतृत्वको उच्च स्तरीय प्रतिनिधि मण्डल काठमाडौँ आएको छ। उक्त टोलीले हिजो साँझ नै राष्ट्रपति विद्यादेवी भण्डारी र प्रधानमन्त्री समेत रहनुभएका नेकपा ओली पक्षका अध्यक्ष केपी शर्मा ओलीसँग भेटवार्ता गरिसकेको छ। कम्युनिस्ट पार्टीको प्रतिनिधित्व गर्दै आएको चार संसदीय टोलीले आज बिहानैदेखि प्रचण्ड नेपाल पक्षका अध्यक्ष के पुष्पकमल दाहाल प्रचण्डसँग उहाँकै निवास खुमलटार पुगेर भेटवार्ता गरेको हो। खुमलटारपछि अर्का अध्यक्ष माधव नेपाललाई उक्त टोलीले बानेश्वर पुगेर भेटेको छ। यसौं नेतृत्वको टोली र नेकपाका नेताहरूबीच के कुरा भयो बाहिर आएको छैन, तर चिनिया टोलीले नेकपाको फुट जोगाउन अन्तिम कसरत गरिरहेको सहज अनुमान गर्न सकिन्छ। किनकि यसौं तिनै नेता हुन् जसले 3 वर्षअघि तत्कालीन नेकपा एमाले र माओवादी केन्द्रबीचको एकतामा अहम भूमिका खेलेका थिए। यद्यपि चिनिया टोलीको अहिलेको भ्रमणलाई लिएर राजनीतिक विश्लेषकहरूको भने आफ्नै विश्लेषण रहेको छ। राजनीतिक विश्लेषक पुरञ्जन आचार्य चिनिया टोली विभाजित नेकपा मिलाउनै आएको दावी गर्नुहुन्छ।
मिलाउनै आएको हो, नभए यस्तो हानाथाप गरेर एकै वर्षमा दुईपल्ट तिनपल्ट किन आउनु पर्यो? कोसिस मिलाउन आएको हो। गाँसिएको चीनको प्रतिष्ठा, चिनिया कम्युनिस्ट पार्टीको अब उनीहरूसँग भाइचाराको सम्बन्ध भएको, तर नेपालको अवस्था चाहिँ नबुझेको, मिलेरै जाउन् भन्ने। अब उनीहरू नेपालमा अहिले भरपर्दो चाहिँ चिनिया कम्युनिस्ट पार्टीको मित्र नेपाल कम्युनिस्ट पार्टी भन्दा को हुन सक्छ र? यो फुटेको टुटेको सत्ताबाट बाहिरिएको त पक्कै पनि चाइनिज कम्युनिस्ट पार्टीलाई चाहिँ चित्त बुझ्दैन, झुक्कित हुन्छन्।
यता अर्का विश्लेषक सुरेन्द्र केसीको मत भने भिन्नै छ। चीनले प्रयास गरे पनि नेकपा विभाजन नरोकिने केसीको भनाइ छ। अब नेकपा कुनै हालतमा पनि जुट्न नसक्ने विश्लेषक केसी ठोकुवा गर्नुहुन्छ।
यो वस्तु त विभाजित भइसकेको स्थिति हो। अब त्यो कुरा सहित राष्ट्रिय राजनीतिमा र केही आत्मविवेचनाको स्थिति भयो भने रोकिन पनि सक्छ, होइन भने विभाजनको कुरा त मलाई लाग्छ अपरिहार्य छ, त्यो कसैले रोके रोकिँदैन। अब त्यो विभाजनतिर गइसक्यो, त्यो मान्छे कुट्न पिट्न थालिसके। अब यो वारदात अगाडि बढेर जाने नै कुरा हुन्छ, मिल्नेतिर यो विषय नै छैन। यति लामो समयसम्म यो गजाङ गुजुङ भएपछि यो लडाइँको लागि नै भएको कुरा हो। मैले देख्दाखेरि यो विभाजनको प्रक्रिया रोकिएला जस्तो मलाई लाग्दैन।
यस्तै दाहाल नेपाल पक्षका नेकपा नेता तथा पूर्व मन्त्री मातृका यादवले यदि चिनिया टोली नेकपालाई फुटको दिशाबाट फर्काउन आएको हो भने सबैभन्दा पहिले प्रधानमन्त्रीलाई विश्वासमा लिनुपर्ने तर्क राख्नुहुन्छ। यद्यपि चिनिया टोलीको यो प्रयास भने सफल हुनेमा नेता यादवको शंका छ।
प्रधानमन्त्रीलाई आफ्नो अनुकूलताको भयो भने हुन्छ भन्छ, उनको आफ्नो अनुकूलता भएन भने केही पनि मान्दैन। मलाई त लाग्दैन प्रधानमन्त्री कन्भिन्स हुन्छ होला, म त देख्दिनँ।
यसो त त्यसअघि पनि पटक पटक विवाद हुँदा चीनको सक्रिय सहभागिताले विवाद मिल्न सहयोग पुर्याएको थियो। यद्यपि अहिले नेकपाका दुवै पक्ष धेरै नै टाढिसकेकाले चीनको यसपालिको प्रयासले उलटफेर हुने अवस्था न्यून रहेको विश्लेषण भइरहेको छ। नेपाली खबरमा अब आज दिनभरका प्रमुख खबर संक्षेप, साथमा खबर सहयात्री सपना सिंह।
संसद विघटनको विरोधमा प्रमुख प्रतिपक्ष दल नेपाली कांग्रेसले देशभर विरोध प्रदर्शन गरेको छ। पूर्व निर्धारित कार्यक्रम अनुसार देशभरका 165वटै निर्वाचन क्षेत्रमा आज प्रदर्शन गरिएको हो। काठमाडौँमा पनि हरेक निर्वाचन क्षेत्रमा प्रदर्शन भएको छ। पुस 5 गते प्रधानमन्त्री केपी शर्मा ओलीले संसद विघटन गरेपछि कांग्रेसले केन्द्रीय समितिको बैठक बोलाई आन्दोलनमा जाने घोषणा गरेको थियो। आजको प्रदर्शनलाई कांग्रेसले निर्वाचन क्षेत्रव्यापी संसद विघटनको विरोध र चुनावी अभियानका रूपमा उपयोग गरेको देखिन्छ। त्यसैले पनि अधिकांश नेताहरू आफ्नो निर्वाचन क्षेत्रको विरोध सभामा केन्द्रित भएका थिए। आज भक्तपुर क्षेत्र नम्बर 2 मा कांग्रेसले आयोजना गरेको विरोध कार्यपछिको सम्बोधनमा कांग्रेस सभापति शेरबहादुर देउवाले संसद विघटनबारे अदालतले गर्ने निर्णय कांग्रेसलाई मान्य नहुने बताउनु भएको छ। यसैबीच प्रतिनिधि सभा विघटन विरुद्ध जनता समाजवादी पार्टीले देशव्यापी जनप्रदर्शन सहितको थप कार्यक्रम सार्वजनिक गरेको छ। पुस 25 देखि एक सातासम्म केन्द्रीय नेताहरू सहभागी भएर देशका प्रमुख शहरमा विरोध प्रदर्शन गरिने जनाइएको छ।
माइतीघरमा आन्दोलनरत उखु किसान र सरकारबीच चार बुँदे समझदारी भएको छ। आज उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयमा भएको वार्तामा सरकारले 21 दिनभित्र किसानको सबै बक्यौता रकम उपलब्ध गराउने सहमति भएको उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री लेखराज भट्टका स्वकीय सचिव हितेश ओझाले जानकारी दिनुभएको छ। किसान प्रतिनिधिसँग भएको समझदारीपछि काठमाडौँमा जारी आन्दोलन स्थगन गर्न किसान प्रतिनिधि तयार भएको उहाँले बताउनुभयो। प्रतिनिधि सभा विघटनपछि कामचलाउ सरकारका प्रधानमन्त्रीले गरेको मन्त्रीपरिषद विस्तारलाई रोक्न माग गर्दै सर्वोच्च अदालतमा आज रिट दर्ता भएको छ। अधिवक्ताहरू लोकेन्द्र ओली, केशरजङ केसी र दिनेश लामिछानेले प्रतिनिधि सभा नभएको अवस्थामा संविधानभन्दा बाहिर गएर गरिएको मन्त्रीपरिषद तत्काल बदर गर्न रिटमा माग गरेका छन्। प्रधानमन्त्री र राष्ट्रपति दुवैबाट संविधानको गम्भीर उल्लङ्घन हुने कार्य भएको भन्दै संविधानको धारा 133(2)(3) बमोजिम विस्तारित मन्त्रीपरिषद बदर गर्न माग गरिएको छ। नेपालमा पछिल्लो 24 घण्टामा थप 659 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। यो सँगै कोरोना संक्रमितको संख्या 2,58,840 पुगेको छ। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका अनुसार हालसम्म कोरोनाका सक्रिय संक्रमितको संख्या 6,427 रहेको छ। पछिल्लो 24 घण्टामा थप 718 जना कोरोना संक्रमण मुक्त भएका छन्। आज थप 7 जना कोरोना संक्रमितको मृत्यु भएको छ। यो सँगै कोरोनाका कारण ज्यान गुमाउनेको संख्या 1832 पुगेको छ। यस्तै मन्त्रालयले कोभिड-19को नयाँ प्रजातिको उद्गमस्थल बेलायतबाट आएका 193 जनालाई निगरानीमा राखेको जानकारी दिएको छ, जसमध्ये 5 जनामा संक्रमण पुष्टि भएको जनाइएको छ। आन्दोलनरत नेपाल संयुक्त स्वास्थ्य संघर्ष समितिले सरकारसँग वार्ताका लागि 8 सदस्यीय समिति गठन गरेको छ। आज नेपाल चिकित्सक संघका अध्यक्ष तथा समितिका संयोजक डाक्टर लोचन कार्कीको संयोजकत्वमा 8 सदस्यीय समिति गठन गरिएको हो। स्वास्थ्य सुधारका माग राख्दै पटक पटक स्वास्थ्यकर्मीहरूले मन्त्रालयमा लिखित तथा मौखिक रूपमा भन्दै आए पनि मन्त्रालयले बेवास्ता गर्दै आएको थियो। गृह मन्त्रालयले नेपाल प्रहरीका 9 एसएसपीलाई डीआईजीमा बढुवा सिफारिस गरेको छ। गृह सचिव महेश्वर नेउपानेको अध्यक्षतामा बसेको बढुवा सिफारिस समितिले 9 एसएसपीको बढुवा सिफारिस गरेको हो। एसएसपीहरू गणेश बहादुर अयर, पुरुषोत्तम कणेल, राजेश कुमार लाल कर्ण, देवबहादुर बोहरा, दिवेश लोहनी, रामकृपाल शाह, उमेश रञ्जितकार, प्रकाश अधिकारी र मुकुन्दराज आचार्यलाई डीआईजीमा सिफारिस गरेको बताइएको छ। बढुवा समितिले वरिष्ठताका आधारमा एसएसपीहरूलाई डीआईजी बढुवा सिफारिस गरेको हो। बढुवा सिफारिस हुने 8 एसएसपी आईजीपी शैलेश थापा छेत्रीका ब्याची हुन् भने दिवेश लोहनी एआईजी विश्व पोखरेलका ब्याची हुन्। मन्त्रीपरिषदको बैठकले नेपाल प्रहरीमा 5 जना डीआईजीको दरबन्दी थपेको थियो। त्यसबाहेक 4 जना डीआईजीको पद रिक्त थियो। रिक्त र थपिएको गरी 9 पदमा उनीहरूलाई बढुवा सिफारिस गरिएको हो। भोलिदेखि सवारी चालक अनुमति पत्र, स्मार्ट ड्राइभिङ लाइसेन्सका लागि आवेदन दिन सकिने भएको छ। अनलाइन रजिस्ट्रेसनको समय बिहान 6 बजेदेखि 10 बजेसम्म रहेको यातायात व्यवस्था विभागले जनाएको छ। साप्ताहिक रूपमा छुट्याइएको कोटा उपलब्ध हुँदा मात्र फर्म रजिस्टर हुन्छ। विभागले बायोमेट्रिक डेटका आधारमा आइतबार, सोमबार, मंगलबार र बुधबार कोटा उपलब्ध गराउने भएको छ। ड्राइभिङ लाइसेन्स परीक्षाका लागि उपलब्ध गराइएको मितिमा सेवाग्राहीले परीक्षा नदिए पुनः 15 दिनपछि अनलाइन फर्म भर्न सकिनेछ। लिखित परीक्षा अनुत्तीर्ण भएका सेवाग्राहीले 90 दिनपछि पुनः अनलाइन दर्ता गर्न सक्नेछन्। अब विदेशका खबर। साउदी अरेबियाले व्यावसायिक यात्रुवाहक हवाई उडान कम्तीमा एक साताका लागि स्थगन गर्ने घोषणा गरेको छ। कोरोना भाइरस नयाँ स्वरूपमा देखा परेको भन्दै साउदी अरेबियाले अन्तर्राष्ट्रिय उडान स्थगित गरेको हो। साउदी अरेबियाली गृह मन्त्रालयका एक अधिकारीले विशेष परिस्थितिमा मात्र हवाई उडानको अनुमति दिने बताएका छन्। यसैबीच चीनको वुहानबाट फैलिएको कोरोना भाइरसको संक्रमणबारे रिपोर्टिङ गर्ने एकजना पत्रकारलाई जेल सजाय सुनाइएको छ। 37 वर्षीय पत्रकार झाङ झानलाई 4 वर्षको जेल सजाय सुनाइएको बीबीसीले जनाएको छ। रिपोर्टिङका क्रममा झगडा गरेको र समस्यालाई उकासेको आरोपमा दोषी ठहर गर्दै पत्रकार झाङलाई जेल सजाय सुनाइएको खबरमा उल्लेख छ। उनीमाथि परेको रिट निवेदनको सुनवाईका क्रममा उनका समर्थकले अदालत बाहिर प्रदर्शन गरेका थिए। यसअघि झाङलाई गएको मे महिनामा हिरासतमा लिइएको थियो। आफूलाई हिरासतमा लिएको विरुद्ध उनले भोक हडताल सुरु गरेकी थिइन्। झाङको स्वास्थ्य अवस्था कमजोर बन्दै गएको वकिलहरूले बताएका छन्।
अब खेल खबर। विभागीय टोली एफईएफ लमहीमा जारी महिला प्रधानमन्त्री राष्ट्रिय टी20 क्रिकेट प्रतियोगिता अन्तर्गत समूह ए को विजेता बन्दै सेमी फाइनलमा प्रवेश गरेको छ। एफईएफले आज आफ्नो समूह चरणको अन्तिम खेलमा लुम्बिनी प्रदेशलाई 61 रनले पराजित गर्दै समूह विजेताको रूपमा सेमी फाइनलमा प्रवेश गरेको छ। जितका लागि 123 रनको विजयी लक्ष्य पछ्याएको घरेलु टोली लुम्बिनी 20 ओभरमा 7 विकेट गुमाउँदै 61 रनमा समेटिएको हो। समूह बी को खेल भोलिदेखि सुरु हुनेछन्। समूह बीमा बागमती प्रदेश नम्बर 1, गण्डकी र सुदूरपश्चिम प्रदेश रहेका छन्। सेमी फाइनल पुस 18 र फाइनल पुस 19मा हुनेछ। र भारतीय क्रिकेट टिमका कप्तान विराट कोहलीलाई अन्तर्राष्ट्रिय क्रिकेट परिषद आईसीसीले दशककै सर्वश्रेष्ठ खेलाडीको रूपमा चयन गरेको छ। उनलाई आईसीसीले सर्वश्रेष्ठ खेलाडीका रूपमा सर गारफिल्ड सोबर अवार्डबाट पनि सम्मान गरेको छ। विराटले सन् 2011 देखि हालसम्म बनाएको रनको आधारमा आईसीसीले सम्मान गरेको हो।